नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, आजको श्रृङ्खला मेलम्ची सपना र सफलताको विषयमा केन्द्रित हुनेछ। झन्डै 50 वर्षअघि परिकल्पना गरिएको र 20 वर्षअघि निर्माण सुरु गरिएको मेलम्ची आयोजना सफल भएको छ र राष्ट्रपतिबाट यो आयोजनाको उद्घाटन समेत भइसकेको छ। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको सफलता र भविष्यको योजनाबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। आधा शताब्दी पुरानो सपना र 22 वर्ष पुरानो योजना पुरा भएपछि काठमाडौँको धारामा मेलम्चीको पानी आएको छ। काठमाडौँ उपत्यकामा खानेपानी समस्या हुन थालेपछि आजभन्दा 50 वर्षअघि नै विकल्पको खोजी सुरु भएको थियो। आयोजना निर्माण आरम्भ भएको 22 वर्ष र परिकल्पनाको झन्डै 50 वर्षपछि मेलम्चीको पानी काठमाडौँ उपत्यकाको घर घरमा आइपुगेको छ। यो सँगै काठमाडौँले पानी अभावको लामो पर्खाइबाट मुक्ति पाएको छ।
यो कार्यकाल एकदमै राम्रो लागिरहेछ कि उहाँले राम्रै गरिरहनु भएको छ। जे होस् हामीले सोचे जस्तै गरिरहेको छौँ। यो मेलम्ची त पहिले कति 20-22 वर्ष भइसक्यो नि त नआएको, अहिले आएकोले धेरै खुसी छ।
सपना जस्तै मानिरहेको अवस्था थियो, तर अहिले सुरुमा जुनसुकै मान्छेले गरे पनि अहिले जुन ल्याएर काठमाडौँ जुन अहिले नै यहाँ धारा खसालियो एकदम राम्रो कुरा हो, सकारात्मक पक्षलाई मान्नुपर्छ।
पानी आएको छ, यो चाहिँ यसमा चाहिँ सबै काठमाडौँवासीहरू एकदम खुसी भएका छन्।
मेलम्ची आउला जस्तो त हामीलाई लागेकै थिएन, किनभने पहिले हाम्रो बुवाहरूले पनि भन्नुहुन्थ्यो, अरू सबले पानी काठमाडौँ भन्ने बित्तिकै, काठमाडौँको पानी भन्ने बित्तिकै मेलम्ची भन्ने बुझिन्थ्यो, तर मेलम्ची त कथा जस्तो बुझिन्थ्यो। अब अहिले आएर यो आयोजना सफल भएपछि पानी आएको देखेर धेरै नै खुसी लागेको छ।
मेलम्ची खानेपानीको औपचारिक रूपमा उद्घाटन समेत भइसकेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट उपत्यकावासीको धारामा झरेको मेलम्चीको पानीको औपचारिक उद्घाटन भएको हो। काठमाडौँको भिरकुटी मण्डपमा आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारीले तीनवटा ढुङ्गे धारासहित निर्माण गरिएको स्मारकमा धाराको टुटी खोली उद्घाटन गर्नुभएको थियो। अब यो सार्वजनिक ढुङ्गे धाराको पानी सर्वसाधारणले उपभोग गर्न पाउनेछन्। ढुङ्गेधारा नजिकैको पानीको फोहरामा पनि राष्ट्रपति भण्डारीले स्विच थिची औपचारिक उद्घाटन गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले बहुप्रतीक्षित मेलम्ची खानेपानी नयाँ वर्षमा राजधानीवासीको लागि नयाँ उपहार भएको बताउनुभयो।
हाम्रो देशको राष्ट्रिय गौरवको बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको प्रथम चरणको निर्माण कार्य सम्पन्न प्राय भई घर घरमा पानी वितरणको शुभारम्भ भएको यो अवसरमा म खुसी व्यक्त गर्दछु।
राष्ट्रपति भण्डारीले बढ्दो जनसङ्ख्याका कारण खानेपानीको समस्या देखिँदै आएकोमा मेलम्चीको पानीले नागरिकलाई खुसी प्रदान गरेको बताउनुभयो।
नयाँ वर्ष 2078को पूर्व सन्ध्यामा नेपालको प्राचीन सांस्कृतिक सहर र राजधानी काठमाडौँका वासीलाई यो आयोजना एक उपहार हुन पुगेको छ। यसबाट जनताको खुसी बढेको छ भन्ने मलाई लाग्दछ। पानी र जीवनबीच अभिन्न सम्बन्ध रहेको छ। पानी बिना जीवनको अस्तित्व असम्भव भएकाले पानीका स्रोतहरूको संरक्षण तथा सम्वर्धन गर्नु हामी सबैको साझा दायित्व हो। जलवायु परिवर्तन, जनसङ्ख्या वृद्धि, पानी वितरण व्यवस्थापनमा कमजोरी, जमिनमुनिको पानीको अत्यधिक दोहन जस्ता कारणले पानीका स्रोतहरू प्रदूषित र सङ्कटग्रस्त बनेको परिवेशमा मेलम्चीको शुद्ध पानी ल्याउन नेपाल सफल भएको छ। यसबाट काठमाडौँ उपत्यकाका जलाधार क्षेत्रको प्रदूषण न्यूनीकरणका साथै जमिन मुनिको पानीको अत्यधिक दोहनलाई कम गर्न समेत मद्दत पुग्ने मैले अपेक्षा लिएको छु।
मेलम्चीको पानी काठमाडौँमा परीक्षण सफल भएसँगै अब याङ्री र लार्के खोलाको पानी ल्याउन पनि द्रुत गतिमा काम अघि बढाउन प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। अबको 3 वर्षमा याङ्री र लार्केको पानी पनि काठमाडौँमा ल्याउने योजना रहेको भन्दै प्रधानमन्त्री ओलीले त्यसको लागि मन्त्रालय र सम्बन्धित विभागलाई तदारुकताका साथ काम अघि बढाउन निर्देशन दिनुभयो।
हामी वास्तवमै खुसी छौँ। फेरि हामीले एउटा नयाँ सफलता प्राप्त गरेका छौँ। हाम्रा विकासका प्रयासहरूलाई फेरि एक कदम अगाडि बढाएका छौँ। यो आयोजनाको सफलता लामो समयदेखिको प्रतीक्षाको विषय थियो। यसको परिकल्पना धेरै अगाडि गरिएको थियो। झन्डै 3 दशक यसले यस बिन्दुसम्म आइपुग्न लगायो र हामीले विगत केही वर्ष यता यस सफलताको दिन साकार पार्नका लागि कामलाई तीव्रता दिने प्रयास गर्यौँ, जसको फलस्वरूप पनि आज काठमाडौँमा वितरण भइरहेको छ पानी। अब यसलाई बढाउँदै लगेर अहिलेको क्षमता भनेको 17 करोड लिटर हो, त्यस क्षमतासम्म पुर्याइनेछ र यही टनेलबाट पानी आउने हो, याङ्रीको पनि लार्केको पनि 17-17 करोड लिटर, तर यसै टनेलबाट आउने हो। त्यसकारण अब दुईटा हिसाबले हाम्रो तदारुकताका हिसाबले पनि अब अनावश्यक लामो समय लिन सक्दैन। अर्को मुख्य रूपमा टनेलको काम त्यो सम्पन्न भएको छ, यसै टनेलबाट आउने हो। त्यसकारण अब हामीले लामो समय प्रतीक्षा गर्नु पर्दैन। मलाई लाग्छ हामी सायद 81 साल नयाँ वर्ष सुरु गर्दा अब 3 वर्षपछि याङ्री र लार्केको पानी पनि काठमाडौँमा झार्न सफल हुनेछौँ। त्यसपछि काठमाडौँको वितरण कार्य पुरा हुनेछ। म मन्त्रालयलाई र सम्बन्धित विभागलाई यस सम्बन्धमा तदारुकताका साथ त्यसै गरी काम अगाडि बढाउन निर्देशन पनि भन्न चाहन्छु। प्राविधिक हिसाबले मैले हिसाब गरेको छैन कति समय लाग्छ, तर ढिलोमा पनि त्योभन्दा बढी लाग्नु हुँदैन, किनभने मुख्य काम सकिएको छ। अब हामीले अरू नदीहरूबाट यसमा मिसाउने मात्रै कुरा हो।
प्रधानमन्त्री ओलीले मेलम्ची भन्ने बित्तिकै मानिसले नपत्याउने विषय भएको भन्दै अब अविश्वास गर्नुपर्ने र काम हुँदैन कि भनेर शङ्का गर्नुपर्ने अवस्था नभएको बताउनुभयो। काठमाडौँको खानेपानी समस्या दीर्घकालीन रूपमा समाधान गर्न 2029 सालमा नै विश्व ब्याङ्कको सहयोगमा अध्ययन गरिएको थियो। यही क्रममा 2041 सालमा परामर्शदाता कम्पनीले विभिन्न 22 उपाय सुझाएको थियो। त्यसमध्ये प्राथमिकताको पहिलो सूचीमा थियो मेलम्ची, याङ्री र लार्केबाट दैनिक 51 करोड लिटर पानी ल्याउने। यो परियोजनाको लागि पुँजी जुटाउने योजनासहित 2053 सालमा मेलम्ची खानेपानी लिमिटेड स्थापना भएको थियो। अन्तर्राष्ट्रिय दातृ निकायको सहयोग जुटाउन 2055मा मेलम्ची खानेपानी विकास समिति गठन भयो। समितिको पहल, नर्वे सरकारको आर्थिक अनुदान तथा एडिबीको इन्जिनियरिङ सहायतामा सम्भाव्यता र डिजाइनको काम सुरु भएको थियो। यो अध्ययनबाट थाहा भयो मेलम्ची खोलाबाट मात्र दैनिक 17 करोड लिटर पानी ल्याउन सकिन्छ। तर आयोजना निर्माण सुरु हुन करिब एक दशक लाग्यो। निर्माण सुरु भएपछि पनि पानी आउन 12 वर्ष लाग्यो।
दीर्घकालीन रूपमा खानेपानी समस्या समाधान गर्न मेलम्ची खानेपानी सम्बन्धी अथवा मेलम्ची नदीबाट यहाँ पानी पथान्तरण गर्नुपर्छ भन्ने एउटा सोचाइ, एउटा कल्पना 2029 सालदेखि नै भएको हो। र त्यसपछि 2042 सालमा पनि विभिन्न विकल्पहरू सोचिएका थिए।
त्यसमध्ये उपयुक्त विकल्प सबभन्दा विविध प्राविधिक हिसाबले भनौँ अथवा आर्थिक हिसाबले भनौँ अथवा सामाजिक हिसाबले सबभन्दा उपयुक्त विकल्प मेलम्चीमा रहेको मेलम्ची नदीको पानी काठमाडौँ ल्याउने सुरुङ मार्ग मार्फत 26 किलोमिटरको सुरुङ मार्फत ल्याउने नै उपयुक्त विकल्प देखिएकोले त्यो काम सुरु भएको हो। हुन त यो काम सुरु भएको 2 दशकभन्दा बढी नै भइसक्यो। विविध कारणले समयमा हुन सकेन। निश्चय नै यो धेरै पहिलेदेखि कार्यान्वयनको अवस्थामा रहेको भए तापनि अब अहिलेको वर्तमान सरकारको यो प्राथमिकतामै परेको थियो। मन्त्रीहरू परिवर्तन भइरहेको पनि सबै मन्त्रीहरूको प्राथमिकता खानेपानी मन्त्रालय अन्तर्गतको पहिलो प्राथमिकता नै यो मेलम्ची खानेपानी आयोजनालाई सम्पन्न गर्नु अथवा सफल पार्नु नै थियो।
2055 सालमा मेलम्ची निर्माणको पहल सुरु भएता 22 वर्षमा देशले 19 प्रधानमन्त्री र 25 मन्त्री पाएको छ भने आयोजना प्रमुख 29 पटक परिवर्तन भएको छ। बल्ल राजधानीको धारामा मेलम्चीको पानी आएको छ।
लम्बिन जानुको मुख्य कारणमा विविध कारणहरू छन्। त्यसमा निर्माण व्यवसायको पनि कमी कमजोरी छ, उसले पनि समयमा काम गर्न नसक्नु अथवा आफ्नो क्षमता देखाउन नसक्नु र त्यस्तै परामर्शदाताहरू पनि चेन्ज भइरहेको छ। लामो अवधि भयो एउटै परामर्शदाता छैन। सुरुमा नर्थ प्लान थियो, बिचमा अर्को पोरी आयो, त्यसपछि अहिले एफटिसा छ। त्यसले कन्सल्ट्यान्ट परामर्शदाताहरू पनि परिवर्तन भइरहनु, उनीहरूको टाइम पिरियड सिधेर नयाँ आउनु र त्यसले गर्दा के भयो भने एउटा इन्फर्मेसन ग्याप पनि बिचमा हरायो। किनकि उनीहरूले सबै इन्फर्मेसन चाहिँ पछिल्लो आफ्नो त्यसपछि आउने परामर्शदातालाई पास नगरेर इन्फर्मेसन पनि अलिकति हराउन गयो र परामर्शदातामा अहिले मैले भन्नुपर्दा त्यति व्यावसायिकता पनि देखिएन। त्यति व्यावसायिकता अथवा इमान्दारिता अथवा त्यति नैतिकता नदेखेर पनि यो योजना लम्बिनुको एउटा मुख्य कारण त्यो पनि हो जस्तो लाग्छ। अब सुरुमा 2008मा 9मा एग्रिमेन्ट भएर त्यो CCRC China railway कम्पनीसँग एग्रिमेन्ट भएको थियो। त्यसले आफ्नो सम्झौता अनुसार काम गर्न नसकेर जम्मा त्यस बेला 6 किलोमिटर मात्रै, 26 किलोमिटर 6 किलोमिटर मात्रै टनेल खन्न सुरु गरेको अथवा भयो र त्यो टर्मिनेट गर्नु पर्यो। त्यसपछि इटालियन ठेकदार CMC सम्झौता भयो। अब त्यसले अन्तिम चरणमा लगभग सिद्धिने चरण थियो, त्यसमा उसको आफ्नै आन्तरिक कारणले उसले निर्माण स्थल छोडेर गयो, अप्रत्याशित रूपमा छोडेर गयो। र त्यसपछि त्यही CMC गर्नुपर्ने कामहरू जुन बाँकी थिए, बाँकी कामहरूको लागि 10वटा प्याकेजमा त्यो जो जति कामहरू बाँकी थियो 10वटा प्याकेजहरूमा बाँडियो। ती प्याकेजहरू के थियो भने जो दुईवटा चाहिँ नयाँ मुख्य ठुलो कामहरू थियो, अरू 8वटा काम चाहिँ जोसँग CMC निर्माण व्यवसायीसँग आबद्ध थिए उनीहरू अथवा जो सब कन्ट्र्याक्टरको रूपमा काम गरिरहेका थिए तिनीहरूलाई दियो। र अहिले चाहिँ तिनै कन्ट्र्याक्टरहरू मार्फत निर्माण कार्य लगभग सम्पन्न भइसकेको छ।
गत फागुन 10 गतेबाट 260 लिटर प्रति सेकेन्डका दरले सुरुङमा पानी पठाई मेलम्चीको पानी ल्याउन सुरु गरिएको थियो। पानी 22 फागुनमा काठमाडौँको सुन्दरीजल आइपुग्यो। 22 फागुनमा पानी सुन्दरीजल स्थित प्रशोधन केन्द्रमा आइपुगेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको अवलोकन गर्नुभएको थियो। 27 र 28 फागुनमा महाशिवरात्रिको अवसर पारेर बागमतीमा पानी हालिएको थियो। आयोजनाको अवधि पहिलो चरणमा आर्थिक वर्ष 2055-56मा सुरु भई 2070-71मा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। तर पछिल्लो संशोधनबाट आर्थिक वर्ष 2077-78सम्म सम्पन्न गर्ने र दोस्रो चरण आर्थिक वर्ष 2080-81सम्म सम्पन्न गर्ने लक्ष्य रहेको छ। आयोजनाको सुरु लागत अनुमान 17 अर्ब रहेकोमा संशोधित अनुमान 31 अर्ब पुगेको छ। दोस्रो चरणको कार्यक्रम अन्तर्गत याङ्ग्रे र लार्के नदीबाट दैनिक थप 17-17 करोड लिटर पानी ल्याउने लक्ष्य रहेको छ।
खानेपानी मन्त्रालयले काठमाडौँको बढ्दो जनसङ्ख्यालाई माग अनुसारको पानी आपूर्ति गर्न दोस्रो चरणको काम सुरु भइसकेको जनाएको छ।
उपत्यकामा स्थापना गरिएका वितरण प्रणालीहरूको चरणबद्ध परीक्षण गरी त्यसमार्फत गुणस्तरीय पानी वितरण गर्ने अभियान आगामी दिनमा झनै तीव्र हुने विश्वास लिएको छु। सम्पूर्णतः स्वचालित कम्प्युटर प्रविधिबाट नयाँ पाइपलाइनबाट पर्याप्त पानी वितरण गर्ने हाम्रो अन्तिम लक्ष्य रहेको छ, जुन अब धेरै टाढा छैन। यो आयोजना सम्पन्न गरेसँगै हामीले जतिसुकै चुनौती पनि पार लगाउन सक्छौँ भन्ने प्रमाण पेश गरेका छौँ। काठमाडौँको बढ्दो जनसङ्ख्यालाई माग अनुसार पानी आपूर्ति गर्न हाम्रो दोस्रो चरणको तयारीमा लागिसकेका छौँ। यो आयोजना कार्यान्वयनका सिकाइहरूलाई आधार बनाएर दोस्रो चरणका याङ्री र लार्के पथान्तरणको योजना बनाएका छौँ र निर्धारित समय आयोजना सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
मेलम्चीमा खर्च भएको रकम एडिबी, नेपाल सरकार र जापान सरकारको हो। यो आयोजनामा सबैभन्दा ठूलो लगानी एडिबीको छ। एडिबीले 46.72% अर्थात् 14 अर्ब 60 करोड रुपैयाँ ऋण लगानी गरेको छ। हेडवर्क्स, सुरुङ तथा पानी प्रशोधन केन्द्रमा एडिबीको लगानी छ। त्यस्तै 30.36% अर्थात् 9 अर्ब 50 करोड रुपैयाँ नेपाल सरकारले लगानी गरेको छ। जाइकाले 15.18, ओपेकले 4.38 र नर्डिक सहायता कोषले 3.36% लगानी गरेको छ। यसरी जाइकाको 4 अर्ब 75 करोड, ओपेकको 1 अर्ब 37 करोड र नर्डिकको 1 अर्ब 5 करोड रुपैयाँ लगानी भएको छ। मेलम्ची आयोजनाको नाममा झन्डै 28 अर्ब खर्च भइसकेको छ।
खानेपानीको मागलाई मध्यनजर गरी दिगो, स्वच्छ तथा व्यवस्थित खानेपानीको पर्याप्त व्यवस्थापन गर्न मन्त्रालय तत्काल दोस्रो चरणको कार्यक्रम अन्तर्गत याङ्री र लार्केको आयोजना अघि बढाउने प्रतिबद्धता व्यक्त गर्दछ। यस पश्चात काठमाडौँ उपत्यकावासीको पानीको पर्याप्त आवश्यकतालाई पूरा गर्न सक्ने विश्वास दिलाउन चाहन्छौँ। साथै मेलम्चीको पानी वितरण सुचारू भइसकेपछि हाल प्रयोगमा आइरहेका स्थानीय स्रोतहरूलाई व्यवस्थित गरी रिङ रोड बाहिरका थप बस्तीहरूमा पनि वितरणको व्यवस्था मिलाइनेछ। यसैगरी मेलम्ची खानेपानी आयोजना अन्तर्गत प्रथम चरणमा काठमाडौँ उपत्यकाको रिङ रोड बाहिर नरेफाँट, किर्तिपुर, मध्यपुर, ठिमी, भक्तपुरका तत्काल पुरानो वितरण प्रणालीबाट पानी वितरण गरिनेछ। दोस्रो चरणमा रिङ रोड बाहिरका पेप्सीकोला, जोरपाटी, मध्यपुर, ठिमी, कटुन्जे आसपासका क्षेत्रमा नयाँ वितरण लाइन विस्तार गरिनेछ र बाँकी रहेका वितरण प्रणालीलाई पनि छिटै सम्पन्न गरिनेछ।
काठमाडौँ उपत्यकामा अहिले खानेपानीको दैनिक माग 43 करोड लिटर छ, तर केयुकेएलले वर्षायाममा समेत जम्मा 16 करोड लिटर वितरण गर्दछ। अब मेलम्चीबाट आएको पानी सुन्दरी जलका दुई प्रशोधन केन्द्रबाट 8.5 करोड लिटरका दरले दैनिक 17 करोड लिटर पानी प्रणालीमा जोडिएको छ। यसरी केयुकेएलमा कुल आपूर्तिको 30 करोड लिटर पुगेको छ। पानीको परिमाण बढ्दा चुहावट बढ्न सक्ने भएकोले तत्काल समस्या समाधानको लागि टोली तयारी अवस्थामा राखिएको छ, जसले समस्या देखिनासाथ सम्बन्धित ठाउँमा पुगेर मर्मत सम्भार गर्नेछ। नयाँ वितरण प्रणाली पनि तयारी अवस्थामा छ।
सकभर दैनिक सक्दै सकिएन भने हामीले चाहिँ दिन बिराएर, एक दिन बिराएर, दुई दिन बिराएर दिने किसिमले हामीले एउटा तालिका बनाएका छौँ। त्यो तालिका अनुसार हामीले वितरण सुरु गरिरहेका छौँ र सँगसँगै अब यसरी पानी वितरण गरिरहँदाखेरि अब कहाँ कहाँ आयो, कहाँ कहाँ आएन, होइन? अब हाम्रो पुरानो पोखरीबाट पुरानो पाइपलाइनमा पठाएर धारा धारामा दिइरहेछौँ अहिले। अब पुरानो पाइपलाइन भनेको त हाम्रो अन्डर साइज पनि छ, जति साइजको चाहिने हो त्यति साइजको छैन र सँगसँगै चाहिँ अब चुहावट पनि यसमा बढी छ। त्यसले गर्दाखेरि हामीले चाहे जति, हामीले चाहिँ प्लान गरे जति पानी निर्धारित ठाउँमा पुर्याउनलाई कठिनाइहरू छ। तापनि हाम्रो प्रयास हामीले के गरिरहेछौँ भन्दाखेरि अहिले यो पानी आएको आधारमा कति ठाउँमा आयो, कति ठाउँमा आएन भनेर हाम्रो ऱ्यापिड रेस्पोन्स टिम फिल्डमा खटिएर कुन कुन ठाउँमा कसरी सुधार गर्न सकिन्छ भन्ने किसिमले हामी लागिपरेका छौँ। अब अहिलेसम्म यो बालाजु पोखरी, महाकाल पोखरी, अनामनगर, मिन भवन र खुमलटारबाट दिइरहँदाखेरि धेरैको धारामा पानी आयो भन्ने फिडब्याक पनि हामीले पायौँ। समय पनि अब हामीले मिलाउँदै जाँदाखेरि अब कसै कहाँ बिहान, कसै कहाँ दिउँसो, कसै कहाँ बेलुका, कसै कहाँ त राति पनि पालो चाहिँ परिरहेछ। र अझ कतिपय ग्राहकहरू कहाँ चाहिँ अब थोर बहुत पनि पानी आएन भन्ने खालको फिडब्याक पनि हामीले पाइरहेछौँ। अब यो स्टेबलाइज हुनलाई चाहिँ केही समय लाग्छ भनेपछि अहिले 8.5 करोड लिटर आइरहेछ। अब निकट भनौँ 15-20 दिनपछि 17 करोड लिटर नै हामीलाई आउँछ। गर्दाखेरि थप पानी पनि हामी कहाँ आउँदैछ। प्लस अहिले 8.5 करोड बाँड्दाखेरि अब कहाँ कति चुहावट भएछ त्यो पनि हामी मर्मत गर्दै जान सुरु गरिसकेका छौँ र कहाँ कहाँ आएको छैन त्यो पनि हामीले रेकर्डमा ल्याइसकेका छौँ। त्यो अनुसारले अब 17 करोड लिटरसम्म आउँदाखेरि ती नयाँ ठाउँमा पनि केही सुधार हामी पक्कै गर्न सक्छौँ भन्ने किसिमले हामीले तयारी गरेर अगाडि बढिरहेछौँ। अब म व्यक्तिगत रूपमा र सँगसँगै मेरो केयुकेलको कर्मचारीहरू त यति खुसी, यति हर्षित, यति उत्साही भए कि हामी धेरै लामो समयदेखि यो पानी नभएको कारणले हामी आफै पनि धेरै पीडित भएर आयौँ। किन भन्दाखेरि पानी छैन, उपभोक्तालाई हामीले कसै गरेर पानी दिनु थियो, हामीले दिने प्रयास निरन्तर गर्दै आयौँ। कुनै ठाउँमा हामीले बिहान मात्र दिन्थ्यौँ, कुनै ठाउँमा बेलुका पनि दिन्थ्यौँ, भ्याउँथ्यो। अब दिनका दिन दिइरहेको ठाउँमा बिहान मात्र र बेलुका मात्र गर्दाखेरि पनि भ्याइरहेको थियो। त्यसको 2 वर्षपछि अब होइन, अब सकिएन भनेर अनि एक दिन बिरारमा गयो। त्यो गर्दै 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 आउँदाखेरि अब यो हिजो यो 15 गतेभन्दा अगाडिको स्थिति भन्ने हो भने 9 दिनको ग्यापमा पानी हामीले चाहिँ वितरण गर्न सकिरहेका थियौँ। अब अहिले मैले एउटा मौका पनि व्यक्तिगत तौरले मैले पनि एउटा मौका के पाएँ भन्दाखेरि जुन तालिका मैले 9 दिनको सम्म चाहिँ पुग्ने गरेर एउटा तालिकामा वितरण हुँदै आयो, हाम्रो उपभोक्ताहरूले पनि त्यसलाई एकदम सकारात्मक रूपले नै लिनुभयो होइन, पानी छैन भएकोलाई बाँडफाँड गरिरहेछ भन्ने कुरामा उहाँहरूले हामीलाई सघाएर नै आउनुभएको थियो। अब अहिले त्यो तालिकालाई फेरि चाहिँ ब्याक गरेर अब सकभर दिनभर दिनका दिन नसकेको अवस्थामा दिन बेराएर हामी वितरण गर्छौँ भनेर मैले अब पुरानो अवस्थामा फेरि फिर्ता लैजाने तिर मैले प्रयास गर्नु पनि पाएँ र उपभोक्ताहरू पनि अहिले धेरै खुसी हुनुहुन्छ। अब हामी गएर फिल्ड फिल्डमा हेरिरहेछौँ, धारा धारामा गएर चाहिँ ग्राहकहरूलाई ल है तपाईँहरूका पानी आयो कि एकचोटि हेरिदिनुहोस् न भनेर भनिरहेछौँ। उहाँहरू पनि आएर अब रातिको 10 बजे पनि उठेर आएर चाहिँ हेर्नुभयो र पानी देखेपछि यति खुसी हुनुभएछ, ल बा हामीलाई त राति भए पनि हुन्छ, निरन्तर चाहिँ आउने गरिदिनु भने ठुलो राहत हुन्छ भन्ने कुरा त्यो फिडब्याक पनि हामीले पाइरहेछौँ, स्याबासी पनि हामीले पाइरहेछौँ।
अहिले 1100 किलोमिटर नयाँ पाइप बिछ्याउने काम सम्पन्न भएको छ। नयाँ प्रणालीबाट वितरण सुरु नगरेसम्म उपत्यकाको सबै ठाउँमा मेलम्चीको पानी पुग्ने छैन। विश्व स्वास्थ्य सङ्गठन एवं नेपालको राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड अनुसारको पानी वितरण प्रणालीमा प्रवाह गरिएको छ। विश्व स्वास्थ्य सङ्गठन एवं नेपालको राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड अनुसारको पानी वितरण प्रणालीमा प्रवाह गरिएको छ।
मेलम्चीको पानी भनेको हिउँ पग्लेर आएको पानी रहेछ। त्यसले गर्दाखेरि त्यत्तिकै पनि त्यो हिउँ पग्लेर आएको पानी राम्रो हुन्छ, गुणस्तरको हुन्छ भन्ने त्यहीँ पनि हामीले बुझ्न सकिन्छ। दोस्रो कुरा, सुरुङबाट ल्याइसकेपछि अब सुन्दरी जलमा नयाँ पानी प्रशोधन केन्द्र निर्माण भएर त्यो प्रशोधन केन्द्रबाट प्रशोधित भएर पानी पाइपलाइनमा पठाइन्छ होइन। त्यो पाइपलाइनमा आइसकेपछि हाम्रो पुरानो पोखरीहरूमा अहिले जम्मा गरिएको छ र त्यहाँबाट सप्लाई भइरहेछ। अनि त्यहाँ आएको पानीको पनि हामीले स्याम्पल लिएर त्यसको के छ भनेर हामीले हरेक पोखरीहरूमा हेरिरहेछौँ। त्यो सबै हेर्दाखेरि गुणस्तर हाम्रो नेपालको मापदण्ड बमोजिम ठिकै देखियो र विश्व स्वास्थ्य सङ्गठनको मापदण्डको पनि नजिकै देखियो।
सुन्दरी जलमा प्रशोधित पानी काठमाडौँ उपत्यकामा वितरण गर्न थोक वितरण प्रणाली, वितरण सञ्जाल सुधार र 9वटा विभिन्न पानी पोखरीको निर्माण सम्पन्न भएको छ। पानी आपूर्तिको लागि मौजुदा 6वटा पानी पोखरी महाकाल, बालाजु, पानी पोखरी, मिन भवन, अनामनगर र खुमलटारमा छन्। केही महिनाभित्र सम्पूर्ण परीक्षण सम्पन्न गरी नयाँ पाइपलाइनबाट पनि घर घरमा पानी उपलब्ध हुनेछ। काठमाडौँ उपत्यकाले खानेपानी अभावको लामो पर्खाइबाट मुक्ति पाएको छ र मेलम्चीको सफलतासँगै थप पानी ल्याएर काठमाडौँका घर घरमा खानेपानीको अभाव पूर्ति गर्ने सरकारको योजना छ। आजको श्रृङ्खलामा हामीले मेलम्चीको सपना र सफलताको कथा प्रस्तुत गर्यौं। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।